आदरणीय श्रोता नमस्कार। जनता विशेषको आजको यो श्रृङ्खलामा तपाईलाई म प्रस्तोता रमेश आचार्य स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा तपाईहरूको सामु अतिथिको रूपमा हुनुहुन्छ योगा तथा मसाज थेरापिस्ट क्षेत्रबहादुर बमजन सुमन। उहाँ रोमानियामा 15 वर्षदेखि यो मसाज थेरापी गराई विभिन्न सेवाहरू दिइरहनु भएको छ र एक भन्ने हो भने नेपालीहरू विदेशी भूमिमा गएर धेरै प्रगति पनि गरिरहनु भएको छ भने यस किसिमका सेवाहरू पनि धेरै दिइरहनु भएको अवस्था अहिले हो। त्यसकारणले गर्दा हामीले मसाज थेरापी के हो अनि हामी योगा गर्दा त्यो मसाज थेरापीको कति महत्त्व छ भन्ने विषयमा आज केन्द्रित रहेर हामी चर्चा गर्नेछौँ र हाम्रो सामु आदरणीय क्षेत्रबहादुर बमजन सुमन सर यस स्टुडियोमा हुनुहुन्छ। सुमन सरलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा हजुरलाई।
धेरै धेरै धन्यवाद छ।
यो तपाईँ 15 वर्षदेखि युरोपलाई केन्द्र भागमा राखेर कार्यक्रम गरिरहनु भएको छ अथवा मसाज थेरापी गरिरहनु भएको छ। तपाईँलाई यो मसाज थेरापीमै लाग्ने प्रेरणा कसरी प्राप्त भयो?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। यो आफ्नो मेरो करियरको सम्पूर्ण यो मेरो अनुभव सेयर गर्ने जुन मौका दिनुभएको छ, म हृदयदेखि नै यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र जसरी हजुरले यो मेरो करियर बेसको बारेमा बुझ्न खोज्नुभयो, मेरो करियर चाहिँ 2009 अन्तिम 2010 सन् 2010बाट काठमाडौँ स्थित वेलनेस हस्पिटल जो बाँसबारीमा रहेको थियो, त्यहाँबाट म आफ्नो करियरमा मैले पाइला चालेँ एज अ मसाज थेरापिस्ट। त्यसपछि हुँदै त्यहाँ म केही वर्ष काम गरिसकेपछि मैले केही ट्रेनिङहरू लिएर मैले त्यहाँ सुरु गरेँ। प्राकृतिक चिकित्सक डाक्टर लगायत ठुलो एउटा मेडिकल टोलीको अन्डरमा रहेर मैले काम गरेँ। त्यसरी नै मैले फेरि अन्य हस्पिटल हुँदै नेपालको यो होटल सेक्टर, रिजोर्ट सेक्टरमा पनि यो थेरापीको विभाग भएको हुनाले त्यसमा पनि सहभागी भएर स्वदेशी तथा विदेशीहरूलाई सेवा गर्दै मेरो यात्रा चाहिँ 15 वर्ष भइसकेको अवस्था छ। र म 3 वर्षदेखि योगा तथा प्राकृतिक थेरापी अन्तर्गत मसाज थेरापीलाई प्रमोट अथवा त्यसको महत्त्व अनि त्यसको सेवाको लागि म निरन्तर 3 वर्षदेखि रोमानियाको युरोपको रोमानिया स्थित एउटा चर्चित एउटा ठाउँमा प्राकृतिक यो थेरापीहरूलाई लिएर यो होटलको सेक्टरमा काम गर्दै आइरहेको छु।
तपाईँलाई मेरो प्रश्न थियो, प्रेरणा कसरी प्राप्त गर्नुभयो यो सेक्टरमा लाग्न?
हजुर,
को थियो प्रेरणा?
मेरो प्रेरणाको स्रोत भन्नुहुन्छ भने मभन्दा सिनियर दाईहरूले, मेरै गाउँको दाईहरूले यो सेवा यो सेक्टरमा उहाँहरूले हात हालिसक्नु भएको थियो। र एकजना डाक्टर साहब पनि हाम्रै गाउँको हुनुहुन्थ्यो, जसको नाम मैले लिनुपर्दा डाक्टर हेमराज कोइराला र मेरो गाउँकै एकजना अङ्कल मोहन कोइराला, जसले मलाई प्रेरणा दिनुभयो यो सेक्टरमा लाग्दाखेरि चाहिँ बाबु तिम्रो भविष्य छ, राम्रो गर्दै जानु भनेर प्रेरणाको स्रोत म उहाँहरूलाई दिन चाहन्छु यति बेला।
आम श्रोतालाई भन्नुपर्दा तपाईँले गाउँ भन्नुभयो, तपाईँ नेपालमा कुन जिल्ला कुन गाउँबाट बिलङ गर्नुहुन्छ?
म चाहिँ उदयपुर जिल्ला कटारी 8 वडा नम्बर 8 मा जन्मिएर त्यही मेरो चाहिँ प्रारम्भिक माध्यमिक तहको शिक्षालाई मैले सकाएर म काठमाडौँ आएर यो सेवा यो पेसामा म आबद्ध रहेर अगाडि बढेको छु।
मैले यो उदयपुरबाट चाहिँ धेरैजना यो मसाज थेरापिस्टहरू उत्पादन भएको पाएको छु।
हजुर
विगत 1.5 वर्षदेखि मेरो बुवा मेरुदण्ड पक्षाघातबाट पीडित हुनुहुन्छ र मैले पनि एउटा रिह्याब सेन्टरमा चाहिँ आयुष हस्पिटल भनौँ, त्यहाँ लगेर मैले चाहिँ 10 महिना राखेँ।
हजुर हजुर हजुर
त्यहाँ मसाज थेरापी मेरो बुवालाई पनि गराएँ। बेला बेला मैले पनि मसाज गराउने गर्छु र जति पनि थेरापिस्टहरू भेटेको छु त्यो उदयपुरबाटै भन्ने मैले पाएको छु।
हजुर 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 हजुर।
वास्तवमा के उदयपुर चाहिँ कसरी त्यो सेन्टर भयो, मसाज थेरापिस्ट उत्पादन गर्ने सेन्टर कसरी भयो?
एक हिसाबले वर्षौंदेखि यो पेसामा आफू आबद्ध भइरहँदाखेरि कतिपय युवा पुस्ता चाहिँ इन्फ्लुएन्स भएर हामी यो सिनियर थेरापिस्टहरूको इन्फ्लुएन्सरमा उहाँहरूले चाहिँ नि सोधी खोजी यो पेसा कस्तो छ, यसमा काम गर्दा कस्तो हुन्छ भविष्य, यो पेसा वास्तवमा के हो भनेर सोधखोजको क्रममा हामीले चाहिँ युवा पुस्तालाई यो पेसा चाहिँ कुनै पनि पेसा आफैमा चाहिँ नि त्यसको भविष्य रहन्छ, भविष्य हुन्छ, निरन्तरता।
भनेपछि तपाईँसँग जुन पहिला जो सिनियर हुनुहुन्थ्यो उहाँबाट तपाईँ प्रभावित हुनुभयो, तपाईँबाट अरू प्रभावित हुनुभयो, हुँदै हुँदै त्यसरी नेटवर्क बन्यो।
हजुर हजुर, त्यो क्रम जारी रह्यो। हजुर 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 हजुर।
भनेपछि तपाईँ विगत 3 वर्षदेखि युरोपमा हुनुहुन्छ।
म विगत 3 वर्षदेखि विशेष गरी यो आफ्टर कोभिड म चाहिँ नि युरोपतिर आफ्नो यो नेपालीत्व, नेपालीको पहिचान झल्किने गरी आफ्नो यो परम्परागत यो चाहिँ नि उपचार पद्धति भनौँ, मालिस त मालिस।